नमस्कार श्रोतागण, आकाशवाणीको चर्चा चौतारी कार्यक्रममा तपाईहरूलाई स्वागत छ। आज यस कार्यक्रममा प्रधानमन्त्री श्री नरेन्द्र मोदी सरकारको 12 साल कल्याणकारी योजनामा सामाजिक सशक्तिकरणतर्फ भारतको फड्को यस विषयमाथि हामीसित चर्चामा भाग लिन हाम्रो स्टुडियोमा आज उपस्थित हुनुहुन्छ डाक्टर नकुल छेत्री। उहाँ एक अवकाशप्राप्त शिक्षक हुनुहुन्छ तथा दार्जीलिङको एक प्रतिष्ठित उच्चतर माध्यमिक विद्यालयमा झण्डै 30 वर्षसम्म अध्यापनको कार्य गर्नुभएको छ। उहाँले शिक्षाको क्षेत्रमा उहाँसँग धेरै गहन अनुभवहरू छन् तथा सामाजिक कार्यमा अग्रणी हुनुहुन्छ उहाँ। त कार्यक्रमलाई प्रस्तुत गरिरहेकी छु म सबिता छेत्री। डाक्टर नकुलजी, आकाशवाणी खरसाङको यो स्टुडियोमा यहाँलाई स्वागत छ र नमस्कार टक्राउन चाहन्छु यहाँलाई।
यहाँहरूलाई पनि मेरो तर्फबाट नमस्कार।
त डाक्टर नकुलज्यू, प्रधानमन्त्री नरेन्द्र मोदीजीको जुन प्रमुख कल्याणकारी योजनाहरू के के हुन्, अघि यसको लक्ष्य र उद्देश्य के के हो अनि यसले समाज अनि राष्ट्रलाई के कति टेवा दिएको छ, यसबारे अलिकति प्रकाश पारिदिनुहोस्।
हजुर, धन्यवाद। विशेष प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारका 12 वर्ष कल्याणकारी योजनादेखि सशक्तिकरणतर्फको यात्रा सम्बन्धमा चर्चा गर्नुपर्दा 2014 देखि लिएर आज 2026 सम्मको भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदी सरकारको कार्यकाल ठ्याक्कै 12 वर्ष पूरा भएको छ। र यो 12 वर्षको कार्यकाल त अब धेरै लामो विस्तृत छ। 12 वर्षको त हामी त यो 12 महिना होइन, 12 दिन पनि होइन, यो एकछिनमा त्यो सम्भव छ नहोला, तरै पनि केही मुख्य मुख्य बुँदाहरू म राख्ने प्रयास गर्छु।
ज्यू ज्यू, सम्भव छैन। ज्यू
र विगत 12 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्र सरकारले धेरै कल्याणकारी योजनाहरू लागू गरेर राष्ट्रलाई सशक्त अनि समृद्ध बनाएर लगिरहेकै छ। र भारतको कल्याणकारी व्यवस्थालाई अधिकार वा अनुदानमा आधारित प्रणालीबाट सशक्तिकरणमुखी तथा लक्षित सेवा वितरण प्रणालीमा रूपान्तरण पनि गरेको छ।
ज्यू
र ती योजनाहरू कस्ता छन् भने कोही सोझै लाभार्थीहरू समक्ष पुर्याउन प्रविधिको प्रयोग पनि गरिएको छ। र जुन नयाँ यो इकोसिस्टमले यो लाभार्थीहरू समक्ष जुन योजनाहरू सोझै पुर्याइन्छ, त्यसो हुँदाखेरि यो इकोसिस्टमले कागजपत्रमा हुने खर्च र त्यो झन्झट थियो नि पहिला, त्यसलाई पनि बचाएको छ र साथै सिधा ग्रामीण र सहरी गरिबहरूलाई फाइदा पुर्याएको छ।
ज्यू ज्यू ज्यू
र 2014मा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले कार्यभार ग्रहण गरेपछि भने उनले उनको सरकार गरिबहरूको कल्याणमा समर्पित हुनेछ भनेका थिए।
ज्यू ज्यू
त्यसै बेलादेखि नै हामीले उनका नीतिगत उद्देश्यलाई नजिकबाट पछ्याएका छौँ। ती नीतिगत उद्देश्यहरूमा लक्षित भारत सरकारका अनेकौं साना ठुला योजनाहरू, सरकारी योजनाहरू रहेका छन्।
ज्यू
तीमध्ये विशेष अब ती सबैमध्ये तीनवटा मलाई लागेको चाहिँ विशेष योजनाहरूलाई मूल रूपमा चर्चा गर्नु हो भने ती हुन्, पहिलो प्रधानमन्त्री जनधन योजना, अनि दोस्रो जाम JAM Trinity भनिन्छ, र जुन चाहिँ जनधन अनि त्यसरी नै आधार अनि मोबाइलको संयोजन, त्यसलाई ट्रिनिटी।
ज्यू ज्यू
र त्यस्तै गरेर प्रधानमन्त्री उज्ज्वला योजना।
ज्यू
यो प्रमुख रूपमा मैले मेरो संज्ञानमा राखेको छु, किनभने यो प्रधानमन्त्री जनधन योजना PMJDY भनिन्छ। यो प्रधानमन्त्री जनधन योजना भारत सरकारद्वारा 28 अगस्त 2014मा सुरु गरेको एक राष्ट्रिय वित्तीय समावेशीकरण अभियान हो।
ज्यू
र यसको उद्देश्य समाजका हरेक वर्गलाई बैंकिङ तथा वित्तीय सेवाको पहुँचभित्र ल्याउनु अनि यसका प्रमुख उद्देश्यहरूलाई हेर्दा यसको पहिलो उद्देश्य चाहिँ हुन्छ हरेक नागरिकलाई बैंकिङ सेवासँग जोड्नु। जस्तो कि बैंक खाता नभएका व्यक्तिहरूलाई जिरो ब्यालेन्समा बैंक खाता खोल्ने सुविधा उपलब्ध गराउनु थियो। यस्तै प्रकारले दोस्रो रूपमा हेऱ्यौँ भने वित्तीय समावेशीकरण सुनिश्चित गर्नु पनि छ। अर्थात् ग्रामीण तथा दुर्गम क्षेत्रका नागरिकहरूलाई पनि औपचारिक वित्तीय प्रणालीमा समावेश गर्नु यो रहेको छ।
गराउनु। हजुर
र त्यस्तै प्रकारले तेस्रो हेऱ्यौँ भने बचत गर्ने संस्कृतिको विकास गर्नु, अर्थात् नागरिकलाई सुरक्षित रूपमा पैसा जम्मा गर्न र आर्थिक रूपमा आत्मनिर्भर बन्न प्रोत्साहित गर्नु पनि यसको उद्देश्य रहेको हामी पाउँछौँ।
हजुर।
र चौथोमा हेऱ्यौँ भने सरकारी लाभ प्रत्यक्ष रूपमा लाभार्थीहरूमा पुर्याउनु, अर्थात् विभिन्न सरकारी योजनाका अनुदान, पेन्सन, छात्रवृत्ति तथा अन्य लाभहरू प्रत्यक्ष बैंक खातामा पठाउने व्यवस्था गर्नु रहेको। अब पाँचौं रूपमा हेऱ्यौँ भने बीमा तथा सामाजिक सुरक्षा विस्तार गर्नु पनि रहेको छ। जस्तो कि दुर्घटना बीमा भयो, जीवन बीमा तथा अन्य सामाजिक सुरक्षा योजनामा पहुँच बढाउनु पनि यसको उद्देश्य रहेको देखिन्छ। र छैटौँमा हेर्दा सहज ऋण सुविधाको पहुँच प्रदान गर्नु, अर्थात् ओभरड्राफ्ट तथा अन्य बैंकिङ ऋण सुविधा मार्फत आर्थिक गतिविधिलाई प्रोत्साहन गर्नु। र सातौंमा हेर्दा नगद रहित क्यासलेस कारोबारलाई बढावा दिनु पनि रहेको छ।
हजुर
अर्थात् डेबिट कार्ड तथा डिजिटल भुक्तानी प्रणालीको प्रयोगलाई प्रोत्साहन गर्नु यसको मूल उद्देश्य यस प्रकारले हामी पाउन सक्छौँ। र यी योजनाहरूलाई संक्षेपमा भन्नुपर्दा प्रधानमन्त्री जनधन योजनाको मूल उद्देश्य हरेक परिवारलाई ब्याङ्किङ सुविधा, वित्तीय सुरक्षा र सरकारी लाभको सहज पहुँच प्रदान गरी आर्थिक सशक्तिकरण गर्नु रहेको छ।
हजुर रहेको छ। हजुर,
र यस योजनाले विशेष गरी गरिब, किसान, श्रमिक, महिला तथा ग्रामीण समुदायलाई वित्तीय मुख्य धारामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ।
ज्यू ज्यू।
अब यो भयो एउटा, अर्को चाहिँ भयो जाम ट्रिनिटी भनियो। र जाम भन्नाले जनधन, आधार, मोबाइलको संयोजनलाई जनाउँछ।
तीनटा कुराको संयुक्त रूपलाई ज्याम भनिँदैछ।
संयुक्त, हजुर, यस प्रकारले यसलाई राखिएको छ।
ज्यू
अब यो एकअर्कामा यो जोडिएको छ भनौँ।
ज्यू ज्यू
र यो भारत सरकारद्वारा विकसित गरेको एक डिजिटल वित्तीय संरचना हो र जसको उद्देश्य चाहिँ सरकारी सेवा र लाभहरूलाई पारदर्शी, छिटो र प्रत्यक्ष रूपमा नागरिकसम्म पुर्याउनु रहेको छ।
हजुर,
प्रधानमन्त्री भारतीय जनऔषधि परियोजना भन्ने पनि छ है अहिले चलेको।
ज्यू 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 ज्यू
त्यो अन्तर्गत जनऔषधि केन्द्र मार्फत सस्तो मूल्यमा औषधि उपलब्ध गराउने व्यवस्था पनि गरिएको छ।
गरिएको छ। हजुर,
र अब यो सबैलाई चाहिँ एक वाक्यमा भन्नु हो भने चाहिँ आयुष्मान भारत योजनाको मुख्य उद्देश्य आर्थिक रूपमा कमजोर परिवारलाई निशुल्क तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराई स्वास्थ्य खर्चको बोझ कम गर्नु हो।
जुन यो आयुष्मान भारत योजनाले विगत 12 वर्षदेखि गरिरहेको छ।
हजुर, भारत योजनाले हजुर हजुर गरिरहेको छ।
हजुर, र सरलाई म अर्को कुरा राख्न लागिरहेको छु अघि।
हजुर हजुर
हाम्रो देशमा अनेकौं यस्ता वञ्चित अनि गरिब मानिसहरू छन् जसलाई गरिबी रेखादेखि माथि उठाउने प्रयास श्री मोदीजीले नै गर्दै आइराख्नु भएको छ र आज 25 करोड़ भन्दा माथिका मानिसहरू गरिबी रेखादेखि माथि उठेका छन्, जो एउटा ठूलो उपलब्धि पनि हो।
हजुर सर, उठेका छ।
साथै धेरै मानिसहरू छन् जसको घर छैन अथवा कच्चा झोपडीमा बस्दै आइरहेका छन् अघि, र यसका लागि मोदीजीले एउटा योजना आरम्भ गर्नुभयो जसलाई हामी प्रधानमन्त्री आवास योजना भन्छौँ अघि, र यो प्रधानमन्त्री आवास योजना बारे पनि अलिकति हामीलाई प्रकाश पारिदिनुहोस्।
हजुर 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 हजुर, यो प्रधानमन्त्री आवास योजना जुन चाहिँ लागू गरिएको छ, यसलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने विशेष महिलाहरूलाई चाहिँ एकदमै प्रावधान दिएको जस्तो मलाई लाग्छ।
ज्यू ज्यू ज्यू।
किनभने हेर्नुहोस् है, कसैको घर छैन भने उसलाई घर दिलाउने, त्यस पछाडि उसको चुल्हा जल्नुको लागि ग्यास दिने, उज्ज्वला योजना, त्यो ग्यास दियो, त्यहाँ पकाउने रासिन पानीहरू भयो होइन, हरेक उयो छ नि।
ग्यास उज्ज्वला योजना। ज्यू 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 ज्यू।
त्योसितै सरसफाइको लागि शौचालयहरू भयो, अब भयो खाने पानीहरू, पिउने पानीहरू, यो आधारभूत यो आवश्यकताहरू त धेरै सम्म प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले गरेको जस्तो लाग्छ, गर्दै आएको देखिन्छ।
गर्दै आइरहेको हो। हजुर
र त्यसै अनुरूप प्रधानमन्त्री आवास योजनाको कुरा गर्दा चाहिँ सरकारले आवासलाई सम्मानजनक जीवनको आधार मान्दै प्रधानमन्त्री आवास योजना सञ्चालन गरेको छ। र यस योजनाको उद्देश्य घरविहीन तथा कमजोर आर्थिक अवस्थाका परिवारलाई पक्की आवास उपलब्ध गराउनु हो। एक तथ्य अनुसार यस योजना अन्तर्गत सन् 2029 सम्म 5 करोड घर निर्माण गर्ने लक्ष्य राखिएको छ भने करिब 3 लाख 90 करोड, 3 करोड 90 लाख घर त स्वीकृत भएको छ अनि लगभग 3 करोड घर त निर्माण सम्पन्न भइसकेको देखिन्छ।
ज्यू
र विशेष कुरा के छ भने यसका लागि लाभार्थीको छनौट डिजिटल माध्यमबाट गरिन्छ र आधार प्रमाणीकरण प्रयोग पनि गरिन्छ।
गरिन्छ।
यसमा घरहरूको जियो ट्यागिङ गरिन्छ अनि कृत्रिम बुद्धिमत्ता एआई भनिन्छ नि, त्यो आधारित अनुगमन प्रणाली पनि प्रयोग गरिन्छ।
एआई। ज्यू ज्यू ज्यू
र यस प्रकारले यस योजना अन्तर्गत घर प्राप्त गर्ने परिवारहरूलाई अन्य योजनाहरूसँग पनि जोडिएको छ, जस्तै स्वच्छ भारत अभियान मिसन भयो, जल जीवन मिसन भयो, उज्ज्वला योजना भयो, पीएम सूर्य घर योजना, त्यस्तै निशुल्क अब बिजुली सम्बन्धी योजनाहरू छ यो भित्र।
ज्यू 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 ज्यू।
र यी सबैमा चाहिँ एकाअर्कामा यो संयोजन भएको पाउँछौँ।
हजुर हजुर हजुर। त यस्ता विभिन्न योजनामा विशेष गरेर महिला सशक्तिकरण हामीले देखिरहेका छौँ अघि। र नकुलजी, यो प्रधानमन्त्री नरेन्द्र मोदीले यो 12 वर्षहरूमा महिला सशक्तिकरणको क्षेत्रमा ठूलो कार्य गर्नुभएको छ।
हजुर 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 हजुर
जति पनि कार्य भएको छ अहिलेसम्म पूर्णत रूपले नारी सशक्तिकरणलाई नै केन्द्रित गरेर गरिएको छ अघि, र यसमा तपाईँको के भनाइ छ?
गरेको। हजुर हजुर। त्यो अघि पनि मैले भने विशेष गरेर नारीहरूलाई चाहिँ एकदम यहाँ यसमा प्रधानता दिएको पाउँछौँ।
ज्यू
जस्तो यो अघि मैले भने अझै अब भारत सरकारले त एउटा बिल ल्याइसकेको थियो कि नारीहरूले 33% चाहिँ आरक्षण पाउनुपर्छ होइन।
ज्यू ज्यू।
यो प्रकारले समग्रमा हेर्दाखेरि नारीहरूको लागि त थुप्रै योजनाहरू ल्याएको पाउँछौँ, जस्तो कि महिलाहरूको आर्थिक सशक्तिकरणको निम्ति चाहिँ लखपति दिदी भन्ने एउटा अभियान चलाइएको छ।
अभियान। ज्यू ज्यू
र कुनै पनि राष्ट्रको वास्तविक विकास त्यस बेला मात्र सम्भव हुन्छ जब समाजका सबै वर्गहरू विकासको मूलधारामा सहभागी हुन्छन् अथवा जोडिन्छन्।
ज्यू ज्यू
विशेष गरी महिलाहरू आर्थिक, सामाजिक र शैक्षिक रूपमा सशक्त नभएसम्म समावेशी विकासको लक्ष्य हासिल गर्न सकिँदैन। भारतमा ग्रामीण महिलाहरूको आर्थिक सशक्तिकरणलाई केन्द्रमा राखेर सञ्चालन गरिएको लखपति दिदी योजना यस्तै दूरदर्शी सोचको प्रतिफल हो।
ज्यू
र यो योजना केवल आय बढाउने कार्यक्रम मात्र चाहिँ होइन, यो ग्रामीण महिलाहरूलाई आत्मनिर्भर बनाउनु, आत्मविश्वास बढाउनु र उद्यमशील नागरिकका रूपमा स्थापित गर्ने राष्ट्रिय अभियान पो हो त।
ज्यू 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 ज्यू
र यसले महिलालाई लाभग्राहीबाट विकासका साझेदार बनाउने प्रयास पनि गरिरहेको छ।
गरिरहेको छ। हजुर। र यो लखपति दिदी योजना जुन छ यसमा पनि धेरै यो जुन हामी भन्छौँ सेल्फ हेल्प ग्रुपहरू, यो सेल्फ हेल्प ग्रुपको यसमा कस्तो किसिमको उनीहरूको आफ्नो रोल कस्तो किसिमको छ अघि यस बारेमा दिनुहोस् न।
हजुर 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 हजुर, यो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, विशेष नारीलाई सम्बन्धी नै। र यो लखपति दिदी योजना चाहिँ के हो भन्दाखेरि अब अहिले विभिन्न प्रकारको योजना मध्येमा एउटा सेल्फ हेल्प ग्रुप भनिन्छ नि, एसएसजी।
हजुर, एसएसजी।
यो अहिले भारतमा कमसेकम 60 लाख मैले एउटा हेर्दाखेरि आँकडामा पाएको थिएँ, त्यति चाहिँ प्रचलित छ, प्रचलनमा आएको छ।
ज्यू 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 ज्यू
र यो लखपति दिदी योजना ग्रामीण क्षेत्रमा कार्यरत स्वसहायता समूह भनिन्छ, सेल्फ हेल्प ग्रुप एसएचजीएस का महिला सदस्यहरूलाई वार्षिक कम्तीमा 1 लाख रुपियाँ र सोभन्दा बढी आम्दानी गर्ने अवस्थामा पुर्याउने उद्देश्यले सुरु गरिएको कार्यक्रम हो।
ज्यू ज्यू
र लखपति दिदी भन्नाले वर्षमा कम्तीमा 1 लाख रुपियाँ आम्दानी गर्ने ग्रामीण महिलालाई जनाइन्छ।
जनाइन्छ।
सरकारको लक्ष्य लाखौं महिलालाई उद्यमशीलता, सिप विकास, वित्तीय पहुँच र बजारसँग जोडेर आर्थिक रूपमा आत्मनिर्भर बनाउनु चाहिँ यो लखपति दिदीको योजनाको उद्देश्य मुख्य देखा पर्छ।
उद्देश्य। ज्यू ज्यू
र यो योजनाको पृष्ठभूमिलाई पनि अलिकति हेरौँ न, होइन, कुरा गरौँ यसमाथि। गर्दा भारतमा महिलाहरूको श्रम सहभागिता उल्लेखनीय भए पनि उनीहरूको ठूलो हिस्सा असंगठित क्षेत्र, कृषि तथा पारिवारिक श्रममा सीमित थियो। अहिले पनि छ। उनीहरूले श्रम त गर्छन्, तर आर्थिक निर्णयमा उनीहरूको भूमिका त एकदमै न्यून रह्यो। यस अवस्थालाई परिवर्तन गर्न भारत सरकारले विगत केही वर्षदेखि स्वसहायता समूह आन्दोलनलाई प्रोत्साहन दिँदै आएको छ र आज देशभरमा करोडौं महिलाहरू स्वसहायता समूहमा आबद्ध छन्।
ज्यू ज्यू
लखपति दिदी योजना यही आन्दोलनको उन्नत चरण हो र जसले महिलाहरूलाई केवल बचत र ऋणको दायराबाट निकालेर उत्पादन, उद्यम र आय सिर्जनाको दिशातर्फ अघि बढाइरहेको छ।
ज्यू
र यो योजनाका प्रमुख उद्देश्यहरूको सम्बन्धमा केही भन्नुपर्दा चाहिँ महिलाको आर्थिक निर्भरता बढाउँछ यस योजनाले।
ज्यू
महिलाहरूलाई आफ्नै आयको स्रोत सिर्जना गर्न सक्षम बनाउने भयो। यस योजनाको उद्देश्य नै त्यही छ, महिलाहरूलाई सक्षम बनाउनु।
ज्यू
र त्यसरी नै आर्थिक स्वतन्त्रता प्राप्त गरेपछि महिलाहरू परिवार र समाजमा अझ प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने भयो नि त।
ज्यू
र अर्को उद्यमशीलताको विकास गर्नु पनि हो। महिलाहरूलाई साना तथा घरेलु उद्योग सञ्चालन गर्न प्रोत्साहित गरिन्छन्। उनीहरूलाई व्यवसाय व्यवस्थापन, उत्पादन र बजारीकरण सम्बन्धी तालिम प्रदान गरिन्छ।
ज्यू
यो सेल्फ हेल्प ग्रुपमा पुरा तालिम दिएर महिलाहरूलाई के के व्यवसाय गर्ने, कस कसकोमा के के सिप छ, होइन, कला कौशल छ, तिनीहरूलाई प्रोत्साहन दिएर उनीहरूको उत्पादनहरू चाहिँ विश्व बजारमा पुर्याउने यस्तो एउटा ठुलो विशाल यो चाहिँ परियोजना देखा पर्छ।
ज्यू ज्यू ज्यू
र त्यसको साथै ग्रामीण अर्थतन्त्रको सुदृढीकरण पनि हुने भयो। महिलाहरूले सञ्चालन गरेका उद्यमहरूले स्थानीय उत्पादन र रोजगारी बढाउने भएकाले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउँछन्। सामाजिक समानताको प्रवर्धन हुन्छ। आर्थिक रूपमा सक्षम महिलाहरूले समाजमा सम्मानजनक स्थान प्राप्त गर्छन्। यसले लैङ्गिक समानता प्रवर्धन गर्न सहयोग पुर्याउँछ।
ज्यू
त्यस्तै प्रकारले यस योजनाको अब एउटा कार्यान्वयन पद्धति छ, प्रक्रिया भनौँ।
ज्यू ज्यू
त्यो प्रक्रिया चाहिँ कस्तो छ त भन्दाखेरि लखपति दिदी योजना मुख्यतः स्वसहायता समूहहरू मार्फत सञ्चालन गरिन्छ र महिलाहरूलाई सिपमूलक तालिम दिन्छ, वित्तीय साक्षरता, उनीहरूलाई साक्षरता पनि गराइन्छ, बैंकिङ सेवा दिन्छ, सूक्ष्म ऋण अलिअलि भए ऋण दिन्छ, व्यवसाय विकासका सहायताहरू पुर्याइन्छ र बजार पहुँच उपलब्ध गराइन्छ। यस प्रकारले यो आत्मनिर्भर बनाउन नारीहरूको निम्ति यो एउटा सशक्त योजना रहेको देखिन्छ र यसले महिलाहरूलाई केवल उत्पादन गर्न मात्र होइन, उत्पादनलाई बजारसम्म पुर्याउन पनि सक्षम बनाउँछ।
ज्यू ज्यू बनाएको छ।
र महिलाहरूका लागि नयाँ अवसर यस योजनाले दिएको छ। यस योजना मार्फत महिलाहरूलाई विभिन्न आयमूलक गतिविधिहरूमा संलग्न गराइन्छ, जस्तो कि कृषि तथा आधुनिक खेती, त्यसरी नै तरकारी खेती, बागबानी, पशुपालन, मत्स्य पालन, कुखुरा पालन, मौरी पालन, खाद्य प्रशोधन उद्योग, हस्तकला तथा घरेलु उद्योग, सिलाइ कटाई तथा वस्त्र उत्पादन आदि।
ज्यू
र यसले आयका विविध स्रोतहरू सिर्जना गर्दछ र आर्थिक जोखिम कम गर्छ नारीहरूमा।
ज्यू ज्यू ज्यू। र महिला सशक्तिकरणलाई लिएर यस्ता धेरै कुराहरू हामीले देख्यौँ, यहाँबाट सुन्यौँ अघि।
हजुर हजुर हजुर
र यसै गरी अर्को एउटा आधुनिक प्रविधि बारे पनि हामी कुरा गरौँ, त्यो हो ड्रोन दिदी।
हजुर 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 हजुर।
र यसबारे केही भन्नुपर्दाखेरि?
अहिले विशेष गरेर कृषि क्षेत्रहरूमा पनि, अन्य क्षेत्र बाहेक कृषि क्षेत्रमा पनि यो आधुनिक उपकरण, यो ड्रोनको प्रचलन व्यापक रूपमा प्रयोग हुँदै आएको हामीले पढिरहेका छौँ, देखिरहेका, सुनिरहेका छौँ।
ज्यू
र त्यसरी नै यो ड्रोन दिदी आधुनिक प्रविधिको प्रयोगबारे भन्नुपर्दा चाहिँ लखपति दिदी योजनासँग जोडिएको ड्रोन दिदी कार्यक्रम विशेष रूपमा उल्लेखनीय रहेको छ। र यस कार्यक्रम अन्तर्गत महिलाहरूलाई कृषि ड्रोन सञ्चालनको तालिम दिन्छ।
ज्यू
हेर्नुहोस् है, अब कृषि क्षेत्रमा यो अब आफ्नो हातबाट गर्नु कति भ्याइन्थ्यो होला, तर ड्रोनको माध्यमबाट अब कति बृहत रूपमा चाहिँ खेतीपातीमा होइन काम गर्न सक्ने भए।
ज्यू ज्यू
र यसरी त्यसको लागि तालिम दिन्छ। तालिम प्राप्त महिलाहरूले मल छर्ने, कीटनाशक छर्ने, बालीको निगरानी गर्ने, कृषि सेवाहरू उपलब्ध गराउने यस्ता काम मार्फत अतिरिक्त आम्दानी गरिरहेका पनि छन्।
ज्यू ज्यू
र यसले ग्रामीण महिलाहरूलाई आधुनिक प्रविधिको प्रयोगकर्ता तथा सेवा प्रदायकका रूपमा स्थापित गरिसकेको छ।
ज्यू ज्यू।
र हजुर ड्रोन मार्फत हजुर गर्न सक्छन्।
यी सबै तालिमहरू ड्रोन मार्फतै हाम्रा महिला दिदीबहिनीहरूले गरिरहेका छन्। हजुर। र यो जुन योजना छ यसले समावेशीकरणमा कस्तो किसिमको योगदान पुर्याएको छ?
र यस प्रकार यस योजनाले समावेशीकरणमा ठूलो योगदान पुर्याएको छ।
ज्यू
जस्तै कि लखपति दिदी योजनाले महिलाहरूलाई ब्याङ्किङ प्रणालीसँग जोड्ने कार्य पनि गरेको छ र यसका माध्यमबाट महिलाहरू ब्याङ्क खाता सञ्चालन गर्न सक्छन्, बचत गर्न सक्छन्, ऋण लिन सक्छन् र त्यसै गरेर डिजिटल कारोबार पनि गर्न सक्छन्।
ज्यू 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 ज्यू
अनि यसको साथै आर्थिक योजना पनि बनाउन सक्छन् उनीहरूले। र सक्षम भएका यी महिलाहरू औपचारिक अर्थतन्त्रको हिस्सा पनि बनाइएको छ।
ज्यू।
र यसमा सामाजिक प्रभाव पनि हामी देख्छौँ। यसको सामाजिक प्रभाव कस्तो परेको छ भन्ने कुरोलाई भन्नु भने लखपति दिदी योजना केवल आर्थिक कार्यक्रम नभई सामाजिक परिवर्तनको अभियान पनि भएर गएको छ।
अभियान पनि ज्यू
र यसका कारणहरू चाहिँ के छ भने महिलाहरूको आत्मविश्वास बढेको छ, यसले परिवारमा निर्णय प्रक्रियामा सहभागिता बढेको छ, बालबालिकाको शिक्षा र स्वास्थ्यमा सुधार आएको छ र महिलाहरू स्थानीय नेतृत्वमा अगाडि आउन थालेका छन् र समाज विभेद तथा निर्भरता कम हुँदै गएको छ।
बढेको छ। ज्यू
समाजमा स्त्री पुरुष होइन, बाल बालिका वृद्धमा जुन एउटा असमानता थियो त्यो दूरीलाई कम हुँदै गएको छ र यसले एउटा समग्र रूपमा महिलाहरूको सर्वाङ्गीन विकासलाई इङ्गित गरेको छ।
ज्यू विकास गरेको छ। हजुर।
र अब त्यसको साथै महिलाहरूको सम्बन्धमा भन्नुपर्दा एउटा तीन तलाक पनि सुनियो नि होइन।
ज्यू
अब भारतको केन्द्र सरकारले यो तीन तलाक विशेष मुस्लिमहरूकोमा प्रचलित एउटा प्रचलन हो, कानुनै भनौँ न।
ज्यू ज्यू।
हजुर
महिलाहरूले, विशेष गरी मुस्लिम महिलाहरूले धेरै समय अघिदेखि नै भोग्दै आएको यो एउटा पीडा नै भनौँ न अघि।
हजुर, भोग्दै आएको हो नि, यो त पीडा वर्षौंदेखि भएर आएको भनेको चाहिँ त्यो एउटा बिहा गरेर पराई घरमा आएर जीवन धारण गर्दै गरेको एउटा युवती होइन, एउटा नारी उसलाई सहजैसित तलाक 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 भनेर उसलाई सम्बन्ध विच्छेद गर्दा उसको परिस्थिति, उसको घर, उसको परिवार, उसको इज्जत होइन यो कहाँ पुग्यो, के हुन्थ्यो होला?
ज्यू ज्यू
त्यसलाई सम्मान गरेर भारत सरकारले यो कानुन ल्याएर आज उनीहरूलाई पनि सम्मान दिएको छ, ताकि उनीहरू पनि त्यो घरको बिहा गरेर ल्याएपछि त्यो घरको ऊ एउटा अभिभावक हो, एउटा परिवार हो, एउटा सदस्य हो, उसको पनि त्यत्तिकै हक हुनुपर्छ, अधिकार हुनुपर्छ भनेर यो अधिकार दिलाउने काम चाहिँ यसरी भारत सरकारले गरेको देखिन्छ।
ज्यू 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 ज्यू। यो पनि नरेन्द्र मोदी सरकारको 12 वर्षको यो सबैभन्दा ठूलो उपलब्धि हामी मान्न सक्छौं।
हजुर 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 हजुर
र अब डाक्टर नकुलज्यू, अन्तमा प्रधानमन्त्रीको जुन यो कल्याणकारी योजना बारे त हामीले धेरै चर्चा गर्यौं अघि, तर देशलाई शक्तिशाली बनाउने लक्ष्यको साथ श्री मोदीजी अघि बढ़िरहेका छन्, जसमा 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउनु रहेको छ।
हजुर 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 हजुर।
यस दिशामा अघि बढ़िरहेको छ अघि, र यसमा तपाईँको भनाइ के रहेको छ?
यो एउटा अहिलेको राम्रो कुरा हो। भारत सरकारको होइन, नरेन्द्र मोदी सरकारको एउटा मूल नारा स्वर भनौँ न, अहिले के छ भने विकसित भारत।
ज्यू ज्यू
त्यो विकसित भारतको लक्ष्य चाहिँ कहाँसम्म राखेको छ भने 2047।
ज्यू
यो 2047 सम्म चाहिँ पूर्ण विकसित भारत बनिनु पर्छ भन्ने दूरदृष्टि लिएर यी पुरा सम्पूर्ण योजनाहरू अघि बढाइरहेका छन्। र त्यति मात्रै होइन, अब अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि त्यसरी नै राम्रो मजबुत बनाएर गइरहेका छन्।
ज्यू
आज सुरक्षाका क्षेत्रमा हेऱ्यौँ भने पनि होइन, भारत एकदम शक्तिशाली राष्ट्रको रूपमा छ, आत्मनिर्भर बन्दैछ र हामीलाई लाग्छ 47सम्म पक्कै पनि प्रधानमन्त्री माननीय नरेन्द्र मोदीको दूरदृष्टि चाहिँ पुरा हुनेछ जस्तो लाग्छ।
ज्यू ज्यू
र यही विकसित भारत 2047 सम्मको सम्बन्धमा भन्नु हो भने चाहिँ माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत निर्माणका लागि चाहिँ गरिब, किसान, युवा र महिलालाई चार प्रमुख स्तम्भका रूपमा परिभाषित गरेका छन्।
ज्यू
र लखपति दिदी योजना यी चार स्तम्भहरूमध्ये महिलालाई आर्थिक रूपमा सशक्त बनाउने महत्त्वपूर्ण साधन हो। र यी योजनाहरूबाट चाहिँ महिलाहरूमा के हुन्छ भने आत्मनिर्भर बन्छन्, उनीहरू उद्यमी बन्छन्, रोजगार सिर्जना हुन्छ र त्यसरी नै प्रत्यक्ष प्रभाव राष्ट्रिय उत्पादन, आय वृद्धि र समावेशी विकासमा पर्नेछन्।
पर्नेछ। ज्यू
र यी योजनाको सफलता सुनिश्चित गर्न केही चुनौतीहरू पनि त छन्।
ज्यू ज्यू अवश्य।
हजुर, र ती चुनौतीहरूको दुई चारवटा कुरा गर्नुपर्दा चाहिँ दुर्गम क्षेत्रमा बजार पहुँचको अभाव। अब कतिपय कृषि कार्यहरू होइन, उत्पादनहरू त्यो बजार समक्ष पुर्याउनलाई पनि अलिक अभाव छ। सिप विकासको निरन्तर आवश्यकता पर्छ यसमा र उत्पादनको गुणस्तर पनि सुधार गर्नु पर्यो।
ज्यू ज्यू
त्यसरी नै डिजिटल साक्षरताको कमी पनि छ, त्यसलाई पनि अब बढाएर जानु पर्यो। र वित्तीय व्यवस्थापन सम्बन्धी ज्ञानको अभाव छ, त्यसलाई पनि कमी गर्नु पर्यो।
त्यसलाई पनि हटाउन पर्यो।
र यी कुराहरूमाथि विशेष पहल गरेर चाहिँ यो सम्भव हुन सक्छ। र यी चुनौतीहरू समाधान गर्न सरकार, बैंक, गैर सरकारी संस्था र निजी क्षेत्र बीच सहकार्य हुन चाहिँ एकदमै आवश्यक छ।
हजुर हजुर। त चर्चा चौतारी कार्यक्रममा आज हामीसँग उपस्थित हुनुहुन्थ्यो दार्जीलिङबाट आउनुभएका डाक्टर नकुल छेत्री, जो एकजना अवकाशप्राप्त शिक्षक हुनुहुन्छ, जसमा उहाँले प्रधानमन्त्री श्री नरेन्द्र मोदी सरकारको 12 साल कल्याणकारी योजनामा सामाजिक सशक्तिकरणतर्फ भारतको फड्को यस विषयमाथि चर्चा गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूले मलाई निमन्त्रणा दिएर यो मौका दिनुभयो। यहाँ समस्त टिमलाई नै मेरो हार्दिक आभार छ।
धन्यवाद। त श्रोताले, हाम्रो यो जुन कार्यक्रम छ चर्चा चौतारी, हाम्रो YouTube channel Akashvani news Kurseong @AIR Kurseong, Twitter handle X @AIR news Kurseong अनि फेसबुक पेज आकाशवाणी न्यूज नेपालीमा पनि सुन्न सक्नुहुनेछ अनि आफ्नो प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुनेछ। नमस्कार श्रोता,